जीवनमा तपाईले आज दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, आजको जीवनमा तपाईले परिश्रम गर्नुभयो भने यो परिश्रमको फल पनि एउटा सुगन्धमय हुन्छ। मलाई अहिले चाहिएको छ, अहिले गरिहाल्न परेको छ, कसैले केही गरेको देख्यो, ल उसले त त्यहाँ पुगेर त्यो गरिसक्यो, अरे या ढिलो भयो, मेरो बुद्धि पछाडि आउँछ भन्ने अनि हतार गर्ने। हतारमा अगाडि बढ्नु भनेको दुर्घटनालाई निम्त्याउनु हो। ओभरटेक गरेर राम्रो हुँदैन। हेर्नुहोस्, एउटा गाडीलाई हेर्नुहोस् न, तपाईँले ओभरटेक गरिराख्नु भयो भने काहीँ न काहीँ गएर तपाईँ डुब्नुहुन्छ, फस्नुहुन्छ, तपाईँको दुर्घटना निश्चित हुन्छ। त्यही भने अनुसारै जीवन पनि एउटा गाडी जस्तै त हो नि। यसलाई नियमित रूपमा, जसरी एउटा गाडीलाई नियमित रूपमा तपाईँले सरसफाइ गर्नुहुन्छ, त्यसको हावाको स्थिति हेर्नुहुन्छ, त्यसको मोबिलको स्थिति हेर्नुहुन्छ, हैन, त्यसको सबै स्थिति हेर्नुहुन्छ, जसरी तपाईँ त्यसलाई माया गर्नुहुन्छ नि, जीवनलाई पनि मोबिल भनेको के हो त? तपाईँ हाम्रो भनेको मेहनत हो। तपाईँले मेहनत गर्नु भएन भने, जस्तो मोबिल फेरिरहेन भने गाडी के हुन्छ? यो कुरालाई तपाईँले बुझ्नुहोला। जीवनमा केही बन्नु छ भने केही गर्नुपर्छ, केही गर्नको लागि परिश्रमको आवश्यकता पर्दछ। हतारिएर, हतासिएर, अरूको लहै लहैमा, अरूको रिसमा, अरू देखेर जलेर मात्रै जीवनमा केही पनि गर्न सकिँदैन। उसले यत्रो पैसा कमायो, ला म पनि कमाउँछु भने कमाउन सकिन्छ त? ला उसले यति धेरै प्रगति गर्यो भनेर मैले गर्न सक्छु त? ला उसले कस्तो राम्रो गरेको जीवनमा भनेर मैले गर्न सक्छु त? किनभने उसले राम्रो गर्नुमा, उसले राम्रो बोल्नुमा, उसले राम्रो प्रगति गर्नुमा, धेरै पैसा कमाउनुमा कतै न कतै त उनीहरूको दुःख, सङ्घर्ष, पीडा, अभाव सबै कुराहरूलाई उनीहरूले सम्झौता गरेर अगाडि बढेको हो नि त। त्यसैले मैले भन्ने गरेको छु, जीवन भनेको एउटा सम्झौता हो, सम्झौतापूर्ण यात्रा हो भन्छु मैले। कति भिडियोमा मैले यो भनेको पनि छु। कुनै पनि सम्बन्ध जोगाउन होस्, जीवनमा केही प्राप्त गर्नको लागि होस्, सम्झौता गर्नुपर्छ। कति साथीहरू प्रगति गरेका साथीहरूले भनेको सुनिन्छ नि, उति बेला त म कति दिन त सडकमै सुतेँ, ओहो मेरो जीवनमा त पेटभरि खानको लागि अन्न पनि हुँदैन थियो, ओहो कसैले मिठो पकाएको बास्नाले पनि कस्तो बनाउँथ्यो, आफूसँग आफ्नो घरमा त्यस्तो कुराहरू हुँदैन थियो भनेर कति साथीहरूले भन्नुहुन्छ नि। भनेको ती साथीहरूले जीवनमा सबै कुरालाई सहनुभयो, चोटलाई सहनुभयो, पीडालाई सहनुभयो, अभावलाई सहनुभयो, सङ्घर्ष गर्नुभयो त आज साथीहरू जीवनको त्यो मुकाममा हुनुहुन्छ। त्यसैले जीवनमा तपाईँले यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोस्।